गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार तथा जय श्री सच्चिदानन्द। नेपाल मानव धर्म सेवा समितिबाट मानव धर्म सन्देश लिएर आइसकेकी छु म महात्मा त्रिगुणा वाईजी यहाँहरूको माझमा रहेर केही क्षण आध्यात्मिक चर्चालाई गर्नेछु र आशा छ यहाँहरूले सुनिदिनुहुनेछ, मनन गरिदिनुहुनेछ। हामी यो 21औं शताब्दीमा यो मनुष्य जीवन लिएर हामी सम्पूर्ण मानव यस धरतीमा धराधाममा जन्मेका छौँ र यस विज्ञानको जमानामा हामीले जन्म लिएर आज विज्ञानमय हाम्रो जीवनलाई व्यतीत गरिरहेका छौँ र यसै बीचमा रहेर हामी एउटा अध्यात्मको पनि चिन्तन गर्ने र गराउने हाम्रो यो जमर्को रहिरहेको छ। किन भन्दाखेरि विज्ञानको जति पनि विकासहरू, आविष्कारहरू जति पनि यहाँ आज संसारमा भइरहेको छ, यिनै विज्ञानको आधार के हो त भन्दाखेरि अध्यात्म नै विज्ञानको आधार हो र सबै चिजको आधार आखिरमा अध्यात्म नै हुन्छ। भौतिकवादको मात्रै विश्लेषणले, भौतिकवादको मात्रै अनुसरणले संसार विश्व ब्रह्माण्ड चल्नु सक्दैन। विज्ञान र भौतिकलाई प्रगति गर्नको लागि अध्यात्म विज्ञानको पनि उति नै भूमिका रहेको हुन्छ। किन भन्दाखेरि अध्यात्म भन्ने बित्तिकै एउटा यस्तो शक्तिको परिभाषा हामीले बुझ्न सक्छौँ। यो एउटा अदृश्य शक्ति, एउटा सर्वव्यापक शक्ति जसलाई आज विज्ञानले पनि स्वीकार गरिसकेको छ। किनभने शक्ति बिना एउटा चलायमान रहेको, गतिशील रहेको वस्तुलाई नियन्त्रणमा ल्याउन सकिँदैन, स्थिर गराउन सकिँदैन। शक्ति बिना स्थिर रहेको वस्तुलाई गतिमान गराउन सकिँदैन भनेर एउटा शक्तिको परिभाषा विज्ञानले पनि दिएको छ। भनेदेखि शक्ति नै हामीले बुझ्नु अति जरुरी छ। बिना शक्ति त यो संसार सृष्टि भएन, बिना शक्ति भौतिक संसाधनहरू पनि सञ्चालित भएन, बिना शक्ति हाम्रो यो शरीर पनि सञ्चालित हुँदैन। त्यसकारण शक्ति नै अध्यात्म हो। सबैभन्दा पहिला शक्ति नै यो संसारमा थियो। शक्तिकै आधारमा यो पृथ्वीको सृष्टि भयो, सिर्जना भयो। त्यही शक्तिको आधारमा जीव जन्तु चराचर प्राणी निर्मित भए, निर्माण भए भनेदेखि आज त्यही शक्ति हर कण कणमा ओतप्रोत रहेर सम्पूर्ण जीव चराचर प्राणीलाई जीवन दिइरहेको छ र त्यो शक्तिलाई जान्नु नै आज अध्यात्म विज्ञानले हामीलाई प्रेरणा दिइरहेको छ। सरासर भन्ने हो भने साधारण रूपमा साधारण बोली भाषामा पनि हामीले भन्ने हो भने अध्यात्मको एउटा परिचय दिनुपर्दा अध्यात्म भनेको अध्ययन प्लस आत्मालाई अध्यात्म भनिन्छ। अध्यात्म भनिन्छ। अध्ययन कसको गर्नु भन्दा आत्माको। आत्मा के हो भन्दा त्यो सूक्ष्म शक्ति हो। त्यो सर्वशक्तिमान सर्वव्यापक जुन शक्ति छ त्यो नै एउटा सूक्ष्म आत्मा रूपी शक्ति हो। त्यो आत्मा हजुर हामी सम्पूर्ण मानवको भित्र मात्रै नभएर जीव चराचर प्राणी सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म भनेर हामीलाई यसरी ज्ञानी पुरुषहरूले सम्झाउनुहुन्छ। हर जीवको भित्र, हर जीवको जुन अन्तर हृदयमा र मनुष्यको घटमा उनै शक्ति रूपी आत्मा विराजमान छ र त्यो आत्माको अध्ययन गर्नु नै वास्तवमा अध्यात्म हो। र अध्यात्म बिना हाम्रो जीवन कसरी अधुरो हुन्छ भन्ने क्रमलाई बुझ्नु पर्दा साँच्ची नै आत्मा छैन भने हाम्रो शरीर भएर पनि केही कामको हुँदैन। आत्मा बिनाको शरीरले केही गर्नु सक्दैन, यो हामीलाई सर्वविदितै भएको कुरा हो। एक जीवित शरीरबाट जब आत्मा निस्क्यो भने त त्यो जीवित शरीरलाई जीवित शरीर नभनेर एक मृत शरीरको घोषणा गरिन्छ, मुर्दाको घोषणा गरिन्छ, लासको घोषणा गरिन्छ। र त्यो जीवित हुँदा जति गतिशील हुन्छ, जति एक्टिभ हुन्छ र मृत अवस्थामा पुगिसकेपछि, मृत घोषणा भइसकेपछि निर्जीव अवस्थामा परिणत हुन्छ र उसले केही कार्य गर्नु सक्दैन, एकदम निष्क्रिय बन्छ। त्यसकारण त्यो शक्तिको अभावमा हाम्रो शरीर पनि निष्क्रिय हुन्छ, हाम्रो शरीर एकदमै शिथिल हुन्छ, निर्जीवमा परिणत हुन्छ। न हामीलाई कुनै चिजको आभास हुन्छ, तातो चिसो, राम्रो नराम्रो केही चिजको पनि आभास हुँदैन। भनेदेखि आत्माको उपस्थितिमा हामी सबै कुरालाई अनुभव गर्न सक्छौँ भने आत्मा र शरीर जब दुवै पक्षको सङ्गम हुन्छ तब मात्र हामीले विज्ञानलाई पनि बुझ्न सक्छौँ। विज्ञान भन्नुको मतलब यो हो बाहिरको ज्ञान। विज्ञान भनेको बाहिरको ज्ञान हो, अध्यात्म ज्ञान भनेको भित्रको ज्ञान हो। त विज्ञान र अध्यात्म ज्ञानलाई हामीले समन्वय गर्दै जीवनलाई अगाडि बढाउन सक्यौँ भने हाम्रो जीवन अहिलेको परिधिमा, यो समय परिस्थितिमा हामी अति सुखदायी बनेर जीवनयापन गर्न सक्षम हुन्छौँ। नत्र भने हामीले समय सापेक्ष बुझ्न सकेनौँ, समय र स्रोत र साधनलाई समयअनुसार प्रयोग गर्न जानेनौँ भने हाम्रो जीवन जीवन भएर पनि हामीले जीवनको महत्त्वलाई बुझ्न सक्दैनौँ। यो यति अनमोल जीवन हामीलाई प्राप्त भएको छ। सन्तहरू सम्झाउनुहुन्छ, मनुष्य जन्म बडा दुर्लभ है, जो मिले न बार बार, तरुवर से पत्ता गिरे बहुरी नलागी डार। यो मनुष्य जन्म अति दुर्लभ छ, यो देव दुर्लभ चोला हो। देवताहरूलाई पनि पाउनुको लागि देवताहरू पनि भगवानसँग बार बार याचना गरिरहन्छन्, प्रार्थना गरिरहन्छन्, माग गरिरहन्छन् भनेर वेद शास्त्रहरू एक मुख भएर हामीलाई सम्झाउँछ। बडो भाग्य मानुष तन पावा, सुर दुर्लभ सतग्रन्थ न गावा, साधन धा मोक्ष करेद्वारा, पाइएन जेही परलोक सवारा। यो मनुष्य जीवन बडो भाग्यले पाएका छौँ। बार बार 84 लाख जुनीमा भ्रमण गर्दाखेरि दुःख कष्ट पाएर भगवानलाई याचना गर्दा गर्दा भगवानको कृपा र ईश्वरको दयाले हामीले यो जीवन पाएका छौँ। आज जीवन पाउन सक्षम हामी भएका छौँ र यस जीवनलाई पाएर यसको महत्त्व हामीले बुझ्न सकेनौँ भने हेर्नुहोस्, फेरि यो जीवन बितिसकेपछि, क्षणभङ्गुर जीवन बितिसकेपछि पुनः हामीले प्राप्त गर्न सक्ने छैनौँ। यति अनमोल जीवन, यो जीवनको मोल त न त आजसम्म कसैले बताउन सके, न आजका उपरान्त कसैले बताउन सक्छ। यो जीवन बडा अनमोल छ। यसैको सिलसिलामा एउटा प्रसङ्ग मलाई याद आयो। त एक समय गुरु चेला जब संवाद गर्दै हुनुहुन्थ्यो, गुरु चेला गुरु शिष्यमा संवाद चल्दै थियो। अनि संवाद चल्दा चल्दै शिष्यले आफ्नो गुरुलाई सोध्नुहुन्छ कि हे गुरुदेव, यो मनुष्य जीवनको मोल कति हो, यो मनुष्य जीवनको महत्त्व कति छ भनेर आफ्नो गुरुलाई प्रश्न गर्नुहुन्छ शिष्यले। जब गुरु महाराजजीले अनि जवाब केही दिनु भएन शिष्यलाई, त एक आफ्नो गोजीबाट पकेटबाट एउटा लाल पत्थर दिएर शिष्यलाई भन्नुहुन्छ, हे शिष्य, यो पत्थर लिएर जाऊ र यो पत्थर लिएर गएर तिमीले सोध, काहीँ दोकानमा गएर सोध, कोही व्यापारीलाई सोध, कोही व्यक्तिलाई जो तिमीले अगाडि भेट्छ उसैलाई गएर सोध, त्यसको मोल कति रहेछ, किम्मत कति रहेछ। अनि जब शिष्यले त्यो एउटा लाल पत्थर पाउनुभयो, हातमा लिएर जानुभयो। जाँदा जाँदा एउटा सब्जी पसलमा पुग्छन् र सोध्छ, साउजी यो लाल पत्थर मेरो हातमा एउटा लाल पत्थर छ, यो पत्थरको मूल्य कति होला, हजुरले हेरिदिनुहोस् न एकचोटि भनेर सोध्नुहुन्छ। जब त्यो सब्जी पसलको साउजीले अनि उहाँलाई यसो हातमा लिएर हेर्नुहुन्छ, हेरिसकेपछि ओहो बडा सुन्दर पत्थर छ, एकदम राम्रो छ, एकदमै यो त मनमोहक छ, यो पत्थर म अरू त केही पनि जान्दिनँ, म 1 किलो टमाटर दिन्छु, यो लाल पत्थर छोडेर जानुहोस्। अनि शिष्यले भन्नुहुन्छ, होइन गुरु महाराजजीको आज्ञा छैन बेच्नुको लागि, म बेच्नु आएको होइन, केवल यसको किमत म पत्ता लगाउन चाहन्छु, त म यो टमाटरसँग साट्ने अथवा बेच्ने मेरो अधिकार छैन, मेरो गुरु महाराजजीको आज्ञा छैन भनेर त्यो पत्थरलाई फेरि आफ्नो हातमा लिएर अगाडि बढ्नुहुन्छ। अगाडि बढेर जानुभयो, एउटा पसलमा पुग्नुहुन्छ फेरि, र त्यो पसलमा पुगेर सोध्नुहुन्छ। त्यो पसल के को थियो भन्दा सुन चाँदीको पसल थियो। त सुन चाँदीको पसलमा पुगेर सोध्नुहुन्छ। सोद्धाखेरि, हे साउजी, यो मेरो हातमा एउटा पत्थर छ, लाल पत्थर, यो पत्थरको किमत कति होला, हजुरले यसको किमत लगाउनुहोस् भनेर जब साउजीलाई देखाउनुहुन्छ, अनि त्यो सुन पसलको साउजीले हातमा लिनुभयो, यसो हेर्नुभयो, अनि उहाँले केही हदसम्म त्यसको महत्त्वलाई बुझ्नुभयो। अनि उहाँले भन्नुहुन्छ, हे भाइ, यो पत्थरको लागि त म तिमीलाई 50 लाख रुपियाँ दिन्छु, मलाई छोडिदेऊ। होइन साउजी, यो म बेच्नु ल्याएको होइन, केवल यसको किमत मात्रै पत्ता लगाउनु, यसको मोल पत्ता लगाउनु मात्रै मैले लिएर आएको हो, हजुरलाई देखाएको हो, म बेच्दिनँ भन्दा, होइन 50 लाखले नभए तिमीलाई म 1 करोड रुपियाँ दिउँला, 1 करोड रुपियाँ दिन्छु, मलाई छोडिदेऊ। तर त्यो शिष्यले आफ्नो त्यो पत्थरलाई छोड्नु भएन, होइन मेरो गुरुजीको, गुरुदेवको मेरो आज्ञा छैन बेच्नुको लागि, त्यसकारण म बेच्दिनँ, म यसलाई लिएर जान्छु। लिएर अगाडि बढ्नुभयो। जब अगाडि जाँदा जाँदा एक जग्गामा हिराको पसल थियो, त हिराको पसलमा पुग्नुभयो। अनि यसो हेर्छ, हिराको पसल छ, अब यहाँ पो सोध्नु पर्यो भनेर पसलभित्र प्रवेश गर्नुभयो र सोध्नुभयो, साउजी यो मेरो हातमा एउटा पत्थर छ, यो पत्थरको मूल्य कति होला, यसको महत्त्व के होला भनेर उहाँले हातमा पत्थरलाई देखाउनुहुन्छ। जब पत्थरलाई देखाउने बित्तिकै अब त्यो हिरा पसलको साउजी त हिराको पारखी थियो, जो हिराकै व्यापार गर्नुहुन्थ्यो, त त्यो व्यक्तिले जब हिरालाई देख्नुभयो त स्वत चिनिहाल्नुभयो, त स्पेसल एकदम प्योर हिरा हो र यो हिराको त कुनै मोलै छैन भनेर आफूले मनमा विचार गरिसक्नुभयो र एउटा सफा नयाँ गलैँचा ओछ्याएर त्यसमा त्यो जुन पत्थरलाई राखेर प्रणाम गर्नुभयो र खुब ध्यानसँगले हेर्नुभयो अनि भन्नुहुन्छ, हे भाइ, यो पत्थरको त कोही मोलै छैन, यो पत्थर त अनमोल पत्थर हो, यो त हिरा हो, यसको किमत कसैले चुकाउन सक्दैन। यो हिराको बदला, यो पत्थरको बदला त मैले यो आफ्नो सारा दोकानै तिमीलाई दियो भने पनि यसको मोल चुक्ता हुँदैन भनेर जब त्यो हिरा पसलको साउजीले भन्नुहुन्छ, अनि यो हिरा पत्थरलाई अब मोलै छैन, यसको अनमोल चिज हो भनेर जब भनिसक्नु भएपछि अनि शिष्यले हातमा पक्रेर साउजी नमस्कार, म अहिलेलाई जान्छु भनेर त्यो पत्थरलाई लिएर जानुभयो। जब गुरुको पासमा जानुभयो, गुरुदेवले सोध्नुभयो कि हे भाइ शिष्य, तिमीले लगेको त्यो पत्थरको मूल्य कति रहेछ, तिमीले पत्ता लगायौ भन्दाखेरि, गुरुदेव यसको मूल्य त मैले सुरुमा लगेर गएँ, एउटा सब्जी पसलमा पुगेँ, सब्जी पसलको साउजीले मलाई 1 किलो टमाटर दिन्छु भन्यो, अनि मैले त्यहाँबाट पनि अगाडि बढेँ, एउटा सुन पसलमा पुगेँ, सुन पसलेले मलाई 50 लाख रुपियाँ दिन्छु, 1 करोड दिन्छु भन्यो र त्योभन्दा पनि अगाडि म बढेर गएँ, एउटा हिराको पसलमा पुगेँ। जब हिराको पसलमा पुगिसकेपछि हिरा साउजीले मलाई यसको त कुनै मोलै छैन भनेर उहाँले त त्यसको एकदमै बयान गर्नुभयो, व्याख्या गर्नुभयो। यो अनमोल वस्तु हो, यसको मोल कसैले चुकाउन सक्दैन भन्नुभयो। गुरुदेव, यसको त अनमोल रहेछ, कुनै मोलै रहेन रहेछ। त गुरुदेव भन्नुहुन्छ, शिष्य, जसरी तिमीले मलाई प्रश्न गरे यो मनुष्य जीवनको मोल के हो, यसको महत्त्व के हो, यस्तै हो यो मनुष्य जीवनको महत्त्व पनि। कसैले यो मनुष्य जीवनलाई संसारको भोग विलासमा, रुपियाँ पैसामा, धन दौलतमा बिकाइरहेको छ, कसैले मान सम्मानमा बिकाइरहेको छ, कसैले मान बढाइमा बिकाइरहेको छ, कसैले यो जीवनलाई अनमोल सम्झेर परमात्माको भक्ति गरेर यो जीवनमा अनमोल ईश्वरको नाम रूपी खजाना कमाउनुमा लगाइरहेको छ। यो जीवनको महत्त्व जस्तो जस्तो व्यक्तिले प्राप्त गरेको छ त्यस्तै प्रकारले यसको महत्त्वलाई बुझिरहेको छ। त्यसकारण हे शिष्य, यो जीवन पनि जसरी हिरा अनमोल छ, हिराको मोल चुकाउन कसैले सक्दैन, सोही प्रकार यो जीवन पनि अनमोल छ, यसको पनि मोल चुकाउन सक्दैन। लाखौँ करोडौँ रुपियाँ सम्पत्ति दिएर पनि यो जीवनलाई खरिद गर्नु सक्दैन, यो श्वासलाई खरिद गर्नु सक्दैन। यो श्वास त परमात्माले हामीलाई भरेर यो शरीर रूपी घडामा श्वास रूपी जो पत्थर भरेर हामीलाई यस धरतीमा संसारमा पठाउनु भयो। के को निम्ति पठाउनु भयो भन्दाखेरि हजुर हामीलाई यो संसार रूपी मेलामा सत्यनाम रूपी खजानाको प्राप्त गर्नको लागि, सत्यनाम रूपी धन कमाउनको लागि, ईश्वर प्राप्ति, ईश्वरको अनुभूति गर्नको लागि यो श्वास रूपी पत्थर, श्वास रूपी धन यो शरीर रूपी घैलामा भरेर संसारमा पठाउनु भयो। तर यसको महत्त्व कसैले बुझ्न सकेन। यसको महत्त्व बुझाउनको लागि स्वयं भगवान हर युगमा मानव अवतार लिएर मानव रूप धारण गरेर संसारमा आउनुभयो। हर भक्त समाजलाई, जनमानसलाई सम्झाउनुभयो, हे मानव, यो जीवन त तेरो बडा अनमोल छ, यो श्वास बडा अनमोल छ, यति महँगो श्वास, यस्तो श्वासलाई तिमी व्यर्थै यो संसारको विषय वस्तुमा नफ्याँक, यो श्वासलाई परमात्माको नाममा लगाऊ भनेर सम्झाउनुभयो। तर यो संसारमा सन्तको, महान पुरुषको वाणी सम्झिनेवाला बिरलै कोही कोही मात्रै हुन्छ, हर कोही व्यक्तिले सम्झिनु सक्दैन। जहाँ भनेको छ, सन्त की वाणी अटपटी झटपट लखे न कोही, झटपट लखे तो चटपट दर्शन होई। सन्तहरूको वाणी यस्तो अटपट हुन्छ, हर कोही व्यक्तिले बुझ्नु सक्दैन। जसले बुझ्यो उसले जीवनलाई धन्य बनाउँछ, महान बनाउँछ र जीवनमा परमात्माको प्राप्ति पनि गर्छ। ईश्वर, आत्मा, परमात्मा मनुष्यको जीवनमै निहित छ। मनुष्यको शरीरलाई त सन्तहरूले, एक ज्ञानी पुरुषले मन्दिरको उदाहरण दिएको छ। मानिसको शरीर मन्दिर हो, आत्माले यसमा वास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। आज दुनियाँ संसारले भगवानको प्राप्ति गर्ने इच्छा त राखेका हुन्छन्, भगवानलाई भेट्न त सब कोही व्यक्ति चाहन्छन्, तर भगवान खोज्नको लागि कहाँ जान्छन् त? भगवान खोज्न आज दुनियाँ संसारमा भौतारिरहेको छ। एक प्रसङ्ग आउँछ कि जब भगवानले यो सारा संसार सृष्टि गरिसक्नुभयो अनि सारा सृष्टि गरिसकेपछि मनुष्यको पनि सृष्टि गरिसकेपछि भगवानले यस्तो इच्छा प्रकट गर्नुभयो एक देवसभा राखेर कि भगवान भन्नुहुन्छ, म अब यो संसारको सृष्टि सारा काम धन्दा सकेँ, अब म एकदमै एकान्त ठाउँमा, कसैले नभेट्ने ठाउँमा, एकदम शान्त वातावरणमा विश्राम गर्न चाहन्छु, बस्न चाहन्छु। हे देवता हो, त्यस्तो ठाउँ कहाँ होला मलाई बताऊ। जब देवताहरूले सल्लाह दिए, हे प्रभु, हजुर त्यस्तो एकान्त ठाउँमा बस्न चाहनुहुन्छ भने हजुर पर्वतको शिखरमा, हिमालयको चोटीमा गएर, हिमालयको शिखरमा गएर तपाईँ बस्नुहोस्, त्यहाँ तपाईँलाई कसैले पनि भेट्नु सक्दैन। तर भगवान दूरदर्शी हुनुहुन्छ, भगवान अन्तर्यामी हुनुहुन्छ। त भगवानले भन्नुहुन्छ, म त्यो हिमालको चोटीमा गएर बस्नु सक्दिनँ। म त्यहाँ गएर बसेँ भने पनि मलाई दुनियाँले, सारा संसारका मनुष्यहरू अब आउँदा समयमा यति चलाक हुनेछन्, यति बाठो हुनेछन् त तिनीहरूले जुनसुकै हालतमा पनि त्यो पर्वतको शिखरमा, हिमालयको चोटीमा गएर मलाई प्राप्त गर्नेछन्, मलाई भेटाउनेछन्। त्यसकारण म त्यो हिमालयको शिखरमा, हिमालको चोटीमा बस्नु सक्दिनँ, म बस्नु चाहदिनँ। फेरि देवताहरूले सल्लाह दिन्छन्, हे प्रभु, उसो भए त हजुर समुद्रको गहिराईमा गएर बस्नुहोस्। समुद्रको गहिराईभित्र, पानीको भित्र त कोही पनि आउनु सक्दैन, तपाईँ त्यहाँ गएर बस्नुहोस्, विश्राम गर्नुहोस्। भगवान भन्नुहुन्छ फेरि पनि, अब आउँदा युगमा मनुष्य यस्ता हुनेछन् जहाँ कि मनुष्यले समुद्रको गहिराईलाई पनि छोड्ने छैन। समुद्रको भित्र पनि मनुष्यले सहर बसाउनेछन्, समुद्रको भित्र पनि मनुष्यले पनडुब्बी बनाएर डुब्की लगाउनेछन्, काहीँ पनि बाँकी राख्ने छैन, मनुष्यले हर ठाउँमा गएर भेट्नेछ। त्यसकारण म त्यो ठाउँमा पनि बस्न सक्दिनँ, चाहदिनँ। अब कहाँ बस्ने? प्रभु तपाईँलाई हिमालको चोटीमा बस्नुहोस् भने त्यहाँ पनि बस्नुहुन्न, समुद्रको गहिराईमा बस्नु भने त्यहाँ पनि बस्नुहुन्न। अब हजुर आफै विचार गर्नुहोस् कि हजुरलाई बस्नु उपयुक्त ठाउँ कहाँ छ भन्दाखेरि भगवान स्वयं भन्नुहुन्छ, अब म यो संसारको कुनै पनि ठाउँमा, कुनै पनि कुना कन्दरा पहाड कहीँ पनि म गएर बस्दिनँ, जहाँ गएर बसेर मैले शान्ति पाउँदिनँ, मैले त्यहाँ शान्त वातावरण एकान्त पाउँदिनँ, त्यहाँ कुना कन्दरा पहाड खोला नाला हर ठाउँमा मनुष्यले छापा मार्नेछन्, मनुष्यले खोजी गर्नेछन्, भेट्नेछन्। अब म मनुष्यकै घटभित्र गएर बस्नेछु। हर प्राणीको, हर जीवको घटमै म आफ्नो निवास स्थान बनाउनेछु, त्यहीँ गएर वास गर्नेछु। र म भित्र गएर बसे भने मनुष्य त सारा संसार बाहिर खोजेर हिँड्नेछ, मलाई प्राप्त गर्नु सक्दैन, मलाई भेट्नु सक्दैन। यदि मलाई भेट्छ त जसले त्यो अन्तर्निहित हुन जान्दछ, अन्तर्मुखी बन्न जान्दछ, उसले मात्रै मलाई भेट्दछ, मेरो असली भक्तले मात्रै मलाई भेट्दछ। त्यसकारण म हर मनुष्यको घटमा गएर बस्छु, हर जीवको अन्तरात्मामा म गएर वास गर्छु भनेर भगवानले हर मनुष्यको, हर जीवको अन्तरात्मामा निवास गर्नुभयो। साँच्ची नै हेर्नुहोस्, आज भगवान खोज्नको लागि नजाने भगवान एक ठाउँमा पर्वतमा अथवा समुद्रमा, नदी नालामा, वन कन्दरामा गएर भगवान बस्नुभएको भए आज दुनियाँ सारा छापा मारेर हर ठाउँमा पुग्दा त भगवानलाई भेटिहाल्थ्यो, भगवानलाई प्राप्त गरिहाल्थे। तर भगवान खोज्ने न्युमा दुनियाँ सारा संसारमा चारिरहेको छ, घुमिरहेको छ, त भगवान साक्षात कसैले पनि प्राप्त गर्न सकेको छैन। केवल भगवानको मूर्ति, भगवानको प्रतिमा, भगवानको क्रीडा, भगवानले क्रीडा गरेको, खेलेको, खाएको, हिँडेको, जन्मेको ठाउँको मात्रै मनुष्यले दर्शन गरिरहेको छ। त्यो ठाउँमा मात्र पुगेर मनुष्य सन्तुष्ट भएर बसिरहेको छ। त केवल भगवानको प्रतिमा देखेर मात्रै मनुष्य फर्किरहेको छ, साक्षात भगवानलाई त भेट्नु सकेको छैन। त्यसकारण साक्षात भगवान कहाँ हुनुहुन्छ त भन्दा हजुर हाम्रै घटमा हुनुहुन्छ। साक्षात जीवित जिउँदो जाग्दो चेतन भगवान कहाँ हुनुहुन्छ भन्दा हाम्रै घटमा हुनुहुन्छ। चेतन भगवान हाम्रो घटमा भएको कारणले नै हामी चेतन छौँ। हामीलाई थाहा हुन्छ दुखेको पोलेको, जाडो चिसो, गर्मी ठन्डी आदि इत्यादि, दुःख सुख, राम्रो नराम्रो, यी सब कुरा हामी महसुस गर्न सक्छौँ। के कारणले भन्दा त्यो चेतन भगवान हाम्रो घटमा भएको कारणले। जब त्यो चेतन भगवान यो घटबाट निस्केपछि हाम्रो यो शरीर पनि निर्जीव हुन्छ। चेतन शक्ति हराइसकेपछि, चेतन शक्तिले त्यागिसकेपछि हामी निर्जीव हुन्छौँ, हामी निष्क्रिय हुन्छौँ, हामीले केही पनि महसुस गर्नु सक्दैनौँ। त्यसकारणले त्यो साक्षात परमात्मालाई भेट्नको लागि आज मनुष्यलाई अन्तर्मुखी बन्नु अति जरुरी छ। जब अन्तर्मुखी बनेर अन्तर जगतमा प्रवेश गर्नको लागि मार्ग देखाउने व्यक्तिको जरुरी छ। मार्ग देखाउने व्यक्ति को हुन् त भन्दा समयको तत्त्वदर्शी महान पुरुष हर युगमा आएर भक्तहरूलाई त्यो मार्ग देखाउनु भयो। जसरी सत्ययुगमा भगवान विष्णुले ध्रुव, प्रहलाद, नारदलाई त्यो मार्ग देखाउनु भयो। त्रेतायुगमा भगवान रामले हनुमान, लक्ष्मण आदि भक्तहरूलाई त्यो मार्ग देखाउनु भयो।
द्वापर युगमा भगवान कृष्णले ग्वाल बाल गोपिनी लगायत उद्धवलाई त्यो मार्ग देखाउनु भयो भने आज कलियुगमा विभिन्न महान पुरुषहरू आएर आफ्नो आफ्नो युगका भक्तहरूलाई अन्तर्निहित अन्तर जगतमा प्रवेश गर्ने, अन्तरात्मामा प्रवेश गर्ने, अन्तर्मुखी बन्ने त्यो माध्यम देखाउँदै हुनुहुन्छ। अहिले वर्तमान समयमा पनि समयको तत्त्वदर्शी महान पुरुष श्री सद्गुरुदेव महाराजजी सतपालजी महाराजले त्यो अन्तर जगतमा प्रवेश गर्ने, अन्तर्मुखी हुने र आफ्नो हृदयभित्रको भगवानलाई प्राप्त गर्ने त्यो तत्त्व ज्ञान दिँदै हुनुहुन्छ। हर मनुष्यलाई यो होइन कि यो जातकोले जान्नुपर्छ, त्यो जातकोले जान्नु हुँदैन, ठुलो जातिले मात्रै यो ज्ञान प्राप्त गर्ने, सानो जातिले पाउँदैन, धनीले मात्रै यो ज्ञान प्राप्त गर्ने, गरिबलाई पाउँदैन भन्ने छैन। त यो ज्ञान सबको लागि समान रूपले समयको सद्गुरुले बाँटिरहनु भएको छ। हर व्यक्तिको लागि भगवान बराबर हुनुहुन्छ। भगवानले कसैलाई उच्च नीच जातिमा छुट्याउनु भएको छैन, धनी गरिबको दर्जालाई छुट्याउनु भएको छैन। सबै जातिलाई, सबै वर्गलाई भगवानले एक समान त्यो तत्त्व ज्ञान दिइरहनु भएको छ। भगवान त भन्नुहुन्छ, जाति पाति पुछेन कोही, जो हरिका भजे सो हरिका होई। जाति पातिको कोही सवाल छैन, उच्च नीचको कोही सवाल छैन, धनी गरिबको कोही सवाल छैन, विद्वान अनपढको कोही सवाल छैन। हर कोही व्यक्तिले इच्छा गर्छ, श्रद्धा जगाउँछ, हर कोही व्यक्तिले परमात्मालाई जान्ने इच्छा जागरण गराउँछ भने त्यो व्यक्तिलाई परमात्मा अवश्य पनि प्राप्त हुन्छ, जान्नु सक्छ। जागो रे जिन जागना अब जागन की बार, फिर क्या जागे नानका जब सोवे पाउ पसार भनेर सदा सर्वदा सन्त महान पुरुषहरूले हामीलाई सम्झाइरहनु भएको छ। आदरणीय श्रोताबिन, त्यसकारण आज नेपाल मानव धर्म सेवा समिति आज यो समय परिस्थितिलाई विचार गर्दै यो जनमानसमा मानव धर्म सन्देश सदियौँदेखि चल्दै आएको वेद पुराण रामायण गीता भागवतको सार निचोड तत्त्वज्ञान आत्मज्ञानको सन्देशलाई लिएर हर जनमानसमा सत्सङ्गको माध्यमद्वारा सबलाई सम्झाइरहेको छ, सबलाई प्रेरणा दिइरहेको छ। आदरणीय श्रोताबिन, हामीले श्रवण गरौँ, मनन गरौँ, सत्य कुरालाई आत्मा चिन्तन गरौँ, असत्य कुरालाई त्यागौँ। त्यो हाम्रो जुन मन मस्तिष्क परमात्माले हामीलाई